हाम्रो एकाडेमी युट्युब च्यानलमा स्वागत छ। हामी लोकसेवा आयोग तथा अन्य परीक्षा उपयोगी भिडियोहरू लिएर निरन्तर उपस्थित भइरहेका छौं। यसै क्रममा प्राविधिक सहायक तह 5 का विभिन्न भिडियोहरू लिएर निरन्तर आइरहेका छौं। भिडियोलाई लाइक, कमेन्ट र शेयर गरिदिनुहोला। साथसाथै यस हाम्रो एकाडेमी युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला, जसले गर्दा निरन्तर भिडियो प्राप्त गर्नुहुनेछ। आजको भिडियो डे 13 को रहेको छ। आज 13औं दिनको भिडियो रहेको छ। यसभन्दा अगाडिका भिडियोहरू हेर्नका लागि डिस्क्रिप्सनमा लिंक राखिएको छ, कृपया हेर्न सक्नुहुनेछ। आज एकाइ 6 बाट प्रश्न उत्तर रहेको छ। एकाइ 6 मा शैक्षिक प्रशासन क्षेत्रीय र जिल्ला स्तरको रहेको छ र 6.1 मा शिक्षा प्रशासनको संगठनसँग सम्बन्धित प्रश्न उत्तरहरू लिएर आएका छौं। पहिलो प्रश्न रहेको छ, जिल्लाभित्रका शिक्षा सम्बन्धी कार्यक्रमहरूको समन्वय तथा सहजीकरण गर्ने मुख्य निकाय कुन हो? जिल्लाभित्रका शिक्षा सम्बन्धी कार्यक्रमहरूको समन्वय तथा सहजीकरण गर्ने मुख्य निकाय कुन हो? कमा रहेको छ शिक्षा युवा तथा खेलकुद शाखा, खमा रहेको छ जिल्ला समन्वय समिति, गमा रहेको छ शिक्षा विकास निर्देशनालय र घमा रहेको छ शिक्षा विकास तथा समन्वय एकाइ। यसको सही एन्सर रहेको छ अप्सन घमा रहेको छ शिक्षा विकास तथा समन्वय एकाइ। जिल्लाभित्रका शिक्षा सम्बन्धी कार्यक्रमहरूको समन्वय तथा सहजीकरण गर्ने मुख्य निकाय चाहिँ शिक्षा विकास तथा समन्वय एकाइ हो। प्रश्न नम्बर 2 मा रहेको छ, विद्यालय तहको राष्ट्रिय पाठ्यक्रम प्रारूप, मूल विषयको पाठ्यक्रम, नमुना पाठ्यपुस्तक र नियमन सम्बन्धी कार्य कसको कार्यक्षेत्रभित्र पर्दछ? विद्यालय तहको राष्ट्रिय पाठ्यक्रम प्रारूप, मूल विषयको पाठ्यक्रम, नमुना पाठ्यपुस्तक र नियमन सम्बन्धी कार्य कसको कार्यक्षेत्रभित्र पर्दछ? कमा रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, खमा रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र, गमा रहेको छ शिक्षा विकास निर्देशनालय र घमा रहेको छ शिक्षा विकास तथा समन्वय एकाइ। यसको सही एन्सर रहेको छ अप्सन कमा रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। प्रश्न नम्बर 3 मा रहेको छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत विद्यालय शिक्षा महाशाखाका शाखा कतिवटा छन्? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत विद्यालय शिक्षा महाशाखाका शाखा कतिवटा छन्? कमा रहेको छ 3 वटा, खमा रहेको छ 4वटा, गमा रहेको छ 5वटा र घमा रहेको छ 6वटा। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ 5वटा। प्रश्न नम्बर 4 मा रहेको छ, विद्यालयका सम्पूर्ण पक्षहरूको सञ्चालन, रेखदेख तथा व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी कसको हो? विद्यालयका सम्पूर्ण पक्षहरूको सञ्चालन, रेखदेख तथा व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी कसको हो? कमा रहेको छ शिक्षा युवा तथा खेलकुद शाखा, खमा रहेको छ विद्यालय व्यवस्थापन समिति, गमा रहेको छ शिक्षक अभिभावक संघ र घमा रहेको छ प्रधानाध्यापक। यसको सही एन्सर हुन्छ अप्सन खमा रहेको छ विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 5 मा रहेको छ, राष्ट्रिय परीक्षा बोर्ड तथा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद कसको कार्यक्षेत्रभित्र पर्दछ? राष्ट्रिय परीक्षा बोर्ड तथा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद कसको कार्यक्षेत्रभित्र पर्दछ? कमा रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, खमा रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र, गमा रहेको छ शिक्षा विकास निर्देशनालय र घमा रहेको छ सामाजिक विकास मन्त्रालय। यसको सही एन्सर रहेको छ अप्सन कमा रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। राष्ट्रिय परीक्षा बोर्ड तथा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कार्यक्षेत्रभित्र पर्दछ। प्रश्न नम्बर 6 मा रहेको छ, सामाजिक विकास मन्त्रालय अन्तर्गतका निकायहरू के के हुन्? सामाजिक विकास मन्त्रालय अन्तर्गतका निकायहरू के के हुन्? कमा रहेको छ शिक्षा विकास निर्देशनालय, खमा रहेको छ शिक्षा तालिम केन्द्र, गमा रहेको छ शिक्षा विकास तथा समन्वय एकाइ र घमा रहेको छ क र ख दुवै। यसको सही एन्सर रहेको छ अप्सन घमा रहेको छ क र ख दुवै। सामाजिक विकास मन्त्रालय अन्तर्गतका निकायहरू चाहिँ शिक्षा विकास निर्देशनालय र शिक्षा तालिम केन्द्र दुवै हुन्। प्रश्न नम्बर 7 मा रहेको छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रमुख को रहने व्यवस्था रहेको छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रमुख को रहने व्यवस्था रहेको छ? कमा रहेको छ निर्देशक, खमा रहेको छ उपनिर्देशक, गमा रहेको छ उपमहानिर्देशक र घमा रहेको छ महानिर्देशक। यसको सही एन्सर रहेको छ अप्सन घमा रहेको छ महानिर्देशक। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रमुख चाहिँ महानिर्देशक रहने व्यवस्था छ। प्रश्न नम्बर 8 मा रहेको छ, पाठ्यक्रम विकास केन्द्रका शाखाहरू कतिवटा छन्? पाठ्यक्रम विकास केन्द्रका शाखाहरू कतिवटा छन्?
कमा छ 12वटा, खमा रहेको छ 13वटा, गमा रहेको छ 10वटा र घमा रहेको छ 11वटा। यसको सही एन्सर हुन्छ अप्सन घमा रहेको छ 11वटा। पाठ्यक्रम विकास केन्द्रका शाखाहरू जम्मा 11वटा हुन्छन्। प्रश्न नम्बर 9 मा रहेको छ, विद्यालय शिक्षा किताबखानाको स्थापना कहिले भएको हो? विद्यालय शिक्षा किताबखानाको स्थापना कहिले भएको हो? कमा रहेको छ विक्रम सम्वत 2054 12 महिना 26, खमा रहेको छ 54 साल 12 महिना 16 गते, गमा रहेको छ 54 साल 12 महिना 12 गते र घमा रहेको छ विक्रम सम्वत 2054 साल 2 महिना 26 गते। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ विक्रम सम्वत 2054 साल 12 महिना 26 गते। विद्यालय शिक्षा किताबखानाको स्थापना चाहिँ विक्रम सम्वत 2054 12 महिना 26 गते भएको हो। प्रश्न नम्बर 10 मा रहेको छ, शिक्षकको सम्पत्ति विवरण व्यवस्थित गरी राख्ने कार्य कसले गर्दछ? शिक्षकको सम्पत्ति विवरण व्यवस्थित गरी राख्ने कार्य कसले गर्दछ? कमा रहेको छ शैक्षिक गुणस्तर परीक्षण केन्द्र, खमा रहेको छ राष्ट्रिय परीक्षा बोर्ड, गमा रहेको छ पाठ्यक्रम विकास केन्द्र, घमा रहेको छ विद्यालय शिक्षक किताबखाना। यसको सही एन्सर रहेको छ अप्सन घमा रहेको छ विद्यालय शिक्षक किताबखाना। शिक्षकहरूको सम्पत्ति विवरण व्यवस्थित गरी राख्ने कार्य चाहिँ विद्यालय शिक्षक किताबखानाले गर्दछ। प्रश्न नम्बर 11 मा रहेको छ, विद्यालय स्तरबाट दिइने शैक्षिक सेवा प्रवाहमा प्रभावकारिता एवं गुणस्तरीयताको परीक्षण गरी सुधारका लागि सुझाव दिने कार्य कसले गर्दछ? विद्यालय स्तरबाट दिइने शैक्षिक सेवा प्रवाहमा प्रभावकारिता एवं गुणस्तरीयताको परीक्षण गरी सुधारका लागि सुझाव दिने कार्य कसले गर्दछ? कमा रहेको छ शैक्षिक गुणस्तर परीक्षण केन्द्र, खमा रहेको छ पाठ्यक्रम विकास केन्द्र, गमा रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र र घमा रहेको छ शिक्षा विकास निर्देशनालय। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ शैक्षिक गुणस्तर परीक्षण केन्द्र। शैक्षिक गुणस्तर परीक्षण केन्द्र। प्रश्न नम्बर 12 मा रहेको छ, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो? शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो? कमा रहेको छ विक्रम सम्वत 2066 7 महिना 16, खमा रहेको छ 66 7 महिना 13, गमा रहेको छ 67 7 महिना 13 र घमा रहेको छ 2067 7 महिना 16 गते। यसको सही एन्सर रहेको छ अप्सन खमा रहेको छ विक्रम सम्वत 2066 7 महिना 13 गते। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना चाहिँ विक्रम सम्वत 2066 7 महिना 13 गते भएको हो। प्रश्न नम्बर 13 मा रहेको छ, राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भएको हो? राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भएको हो? कमा रहेको छ विक्रम सम्वत 2073 3 महिना 5 गते, खमा रहेको छ 2073 3 महिना 15 गते, गमा रहेको छ 73 5 महिना 3 गते र घमा रहेको छ 73 साल 3 महिना 25 गते। यसको सही एन्सर हुन्छ अप्सन खमा रहेको छ विक्रम सम्वत 2073 साल 3 महिना 15 गते। राष्ट्रिय परीक्षा बोर्डको स्थापना चाहिँ विक्रम सम्वत 2073 3 महिना 15 गते भएको हो। प्रश्न नम्बर 14 मा रहेको छ, नेपाल सरकारको कहिलेको निर्णय अनुसार स्रोत केन्द्र व्यवस्थापन प्रणाली खारेज गरिएको हो? नेपाल सरकारको कहिलेको निर्णय अनुसार स्रोत केन्द्र व्यवस्थापन प्रणाली खारेज गरिएको हो? कमा रहेको छ विक्रम सम्वत 2074 12 महिना 27 गते, खमा रहेको छ 75 11 महिना 23 गते, गमा रहेको छ 2074 12 महिना 3 गते र घमा रहेको छ 2075 11 महिना 3 गते। यसको सही एन्सर रहेको छ अप्सन घमा रहेको छ विक्रम सम्वत 2075 साल 11 महिना 3 गते। प्रश्न नम्बर 15 मा रहेको छ, शिक्षा विकास निर्देशनालयको स्थापना कहिले भएको हो? शिक्षा विकास निर्देशनालयको स्थापना कहिले भएको हो? अप्सन कमा रहेको छ 2074 12 महिना 32 गते, खमा रहेको छ 75 3 महिना 32 गते, गमा रहेको छ 75 3 महिना 30 गते र घमा रहेको छ 75 3 महिना 21 गते। यसको सही एन्सर हुन्छ अप्सन खमा रहेको छ विक्रम सम्वत 2075 3 महिना 32 गते। शिक्षा विकास निर्देशनालयको स्थापना चाहिँ विक्रम सम्वत 2075 3 महिना 32 गते भएको हो। प्रश्न नम्बर 16 मा रहेको छ, शिक्षा विकास तथा समन्वय एकाइको स्थापना कहिले भएको हो? शिक्षा विकास तथा समन्वय एकाइको स्थापना कहिले भएको हो? कमा रहेको छ विक्रम सम्वत 2073 12 महिना 27, खमा रहेको छ 2074 12 महिना 21, गमा रहेको छ 74 12 महिना 27 र घमा रहेको छ 74 12 महिना 29 गते। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ विक्रम सम्वत 2074 12 महिना 27 गते। शिक्षा विकास तथा समन्वय एकाइको स्थापना चाहिँ विक्रम सम्वत 2074 12 महिना 27 गते भएको हो। प्रश्न नम्बर 17 मा रहेको छ, नेपालमा सर्वप्रथम स्रोत केन्द्रको अवधारणा भित्र्याउने परियोजना कुन हो? नेपालमा सर्वप्रथम स्रोत केन्द्रको अवधारणा भित्र्याउने परियोजना कुन हो? कमा रहेको छ ग्रामीण विकासका लागि शिक्षा परियोजना, खमा रहेको छ प्राथमिक शिक्षा परियोजना, गमा रहेको छ आधारभूत तथा प्राथमिक शिक्षा परियोजना र घमा रहेको छ माध्यमिक शिक्षा विकास परियोजना। यसको सही एन्सर हुन्छ अप्सन कमा रहेको छ ग्रामीण विकासका लागि शिक्षा परियोजना। नेपालमा सर्वप्रथम स्रोत केन्द्रको अवधारणा भित्र्याउने परियोजना चाहिँ ग्रामीण विकासका लागि शिक्षा परियोजना हो। प्रश्न नम्बर 18 मा रहेको छ, नेपालमा कतिवटा शिक्षा विकास निर्देशनालय स्थापना भएका छन्? नेपालमा कतिवटा शिक्षा विकास निर्देशनालय स्थापना भएका छन्? कमा रहेको छ 5वटा, खमा रहेको छ 6वटा, गमा रहेको छ 7वटा र घमा रहेको छ 8वटा। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ 7वटा। नेपालमा 7वटा शिक्षा विकास निर्देशनालय स्थापना भएका छन्। प्रश्न नम्बर 19 मा रहेको छ, शिक्षा ऐन 2028 को कति औं संशोधनले राष्ट्रिय परीक्षा बोर्डको स्थापना गरेको हो? शिक्षा ऐन 2028 को कति औं संशोधनले राष्ट्रिय परीक्षा बोर्डको स्थापना गरेको हो? कमा रहेको छ छैटौं संशोधन, खमा रहेको छ सातौं, गमा रहेको छ आठौं र घमा रहेको छ नवौं। यसको सही एन्सर हुन्छ अप्सन गमा रहेको छ आठौं संशोधन। शिक्षा ऐन 2028 को आठौं संशोधनले राष्ट्रिय परीक्षा बोर्डको स्थापना गरेको हो। मेरो प्रश्न तपाईको उत्तर सेगमेन्ट अन्तर्गत अघिल्लो भिडियोमा सोधिएको प्रश्नको उत्तरलाई मैले कमेन्ट बक्समा पिन गरेर राखिदिएको छु, कृपया हेर्नुहोला। र आजको लागि पहिलो प्रश्न रहेको छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका शाखा कतिवटा छन्? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका शाखा कतिवटा छन्? कमा रहेको छ 25वटा, खमा रहेको छ 27, गमा रहेको छ 29वटा र घमा रहेको छ 30वटा। यसको उत्तर तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा कहिलेदेखि स्रोत केन्द्रको अवधारणा आएको हो? नेपालमा कहिलेदेखि स्रोत केन्द्रको अवधारणा आएको हो? कमा रहेको छ 2028, खमा रहेको छ 2038, गमा रहेको छ 2045 र घमा रहेको छ 2054। प्रश्न नम्बर 3 मा रहेको छ, शिक्षा विकास निर्देशनालयका शाखाहरू कतिवटा छन्? शिक्षा विकास निर्देशनालयका शाखाहरू कतिवटा छन्? कमा रहेको छ 5वटा, खमा रहेको छ 6वटा, गमा रहेको छ 3वटा र घमा रहेको छ 4वटा। प्रश्न नम्बर 4 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको हो? स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको हो? कमा रहेको छ गाउँ वा नगरसभाले, खमा रहेको छ प्रदेश सभाले, गमा रहेको छ प्रदेश व्यवस्थापिकाले र घमा रहेको छ व्यवस्थापिका संसदले। यसको उत्तर तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यसपछिको भिडियोमा यसको उत्तर लिएर आउनेछु। र यस्तै यस्तै भिडियो प्राप्त गर्नका लागि यस हाम्रो एकाडेमी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला, जसले गर्दा तपाईहरुले भिडियो अपलोड हुने बित्तिकै भिडियो प्राप्त गर्नुहुनेछ। धन्यवाद।